हामी त कस्ता परियो भने हामी हिजो जनयुद्धमा पनि ढाँटछलको राजनीति त हुँदैन, विज्ञानमा बेइमानी चल्दैन। विज्ञानमा त जे सत्य हो त्यही कुरा भने मात्रै विज्ञानको सेवा हुने हो, नभएको कुरा ढाँटेर त हुँदैन। तर हाम्रो बानी के पर्यो भने सिधा सिधा बोल्ने, जे बोलिएको छ त्यही बुझ्ने, त्यही भनेको होला भन्ने बुझ्ने परियो हामी। तर अब यहाँ खास गरी एमालेको हाम्रो केपी प्रवृत्ति भनेको के रहेछ भने भन्ने एउटा गर्ने ठिक उल्टो, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कति राम्रो स्टेटमेन्ट, योभन्दा राम्रो स्टेटमेन्ट हुन्छ भ्रष्टाचार विरुद्ध? मैले त केपीलाई भन्ने कति राम्रो भन्न सके तपाईँले, म त सक्दिनँ यति राम्रोसँग भन्न। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्ने मान्छेलाई देख्न पनि सक्दिनँ भने के को लागि भन्नुहुँदो रहेछ भन्दा त भ्रष्टाचारलाई छोप्नलाई भन्ने भाषाको त्यो लेभल रहेछ क्या त्यो त। तर भन्नु त्यो लेभल देखाउने क्या, रक्सी अर्कै छ, लेभल त्यो राख्ने गर्ने रहेछ उहाँको बानी त। अब यो कुरो तपाईँहरूले बुझ्नु भएको छ नि। अब कतिपय साथीहरूले एकता गर्नु नै बेकार गर्यो प्रचण्डले भन्ने पनि कतिपय बेला लाग्छ साथीहरूलाई, मलाई थाहा छ। गर्नै नहुने काम गर्यो भन्ने मलाई चाहिँ त्यो लागेको छैन, गर्नै पर्थ्यो एकता त। र एकता गर्ने बेला विचार राजनीति नमिलाइकन गर्यो भन्ने पनि कतिपय साथीहरूलाई छ। तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो, विधान हेर्नुभयो भने केपी ओली र मैले दुइटैले सही गरेका छौँ। त्यसमा माओवादी जनयुद्धले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेलेको हो भन्ने कुरा केपीले सही गरेका छन्। र भन्नुभयो नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा राजनीतिक जागरण ल्याउनमा माओवादी आन्दोलनले निर्णायक भूमिका खेल्यो भन्नेमा केपीले सही गरेका छन्। अनि अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्नेमा नि सही गरेका छन्। भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। अब हामीले चाहिँ उनको ठगी धन्दा त्यो अब तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या हामीले त। तमसुक हेरेर बसियो बिचरा, उनले प्रधानमन्त्री पड्काए ल अब लै पाए। अस्ति चाहिँ गठबन्धनको मिटिङमा हामी सबै थियौँ, शेरबहादुरजीको चाहिँ घरमा यो सरकार बन्नुभन्दा अगाडि साथीहरूले मलाई सोध्नुभयो, होइन तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो भन्नुभयो क्या। अब के भन्नु, मैले भने ज्ञान प्राप्त गरेर आएँ, के पाउनु, ठुलो ज्ञान प्राप्त गरेर आएको छु। त्यो ज्ञान अब काङ्ग्रेसलाई पनि काम लाग्छ, अब अरू साथीहरू यादवजीलाई पनि काम, सबैलाई काम लाग्ने ज्ञान प्राप्त गरे भने जस्तै लाग्छ। ज्ञान चाहिँ प्राप्त भयो। तपाईँहरूले अस्ति सुन्नुभयो होला। तर फेरि हामी घिउभन्दा नरम कोमल पनि छौँ। साह्रै अत्याचार भएपछि विद्रोह गर्ने कठोर पनि हामी नै हो नि नेपालमा। बडो नरम भएर हामीले एकता पनि गऱ्यौँ, तर उनको निरङ्कुशता, बेइमानी, जाल जेल, छल कपट नजिकबाट बुझेपछि त्यसलाई निर्णायक ढङ्गले प्रहार गर्ने विद्रोहको नेतृत्व पनि त हामीले नै गऱ्यौँ नि त। यो कुरा तपाईँ युवा साथीहरूले गहिरो गरी बुझ्न जरुरी छ। हामीले नै गऱ्यौँ नि त। अनि कसले परास्त गर्यो त फेरि केपी प्रवृत्तिलाई? बादशाहलाई घोडाबाट ढाले जस्तो गरी ढालियो कसले त भन्ने पनि विचारणीय छ नि त। त्यस कारण हामी राष्ट्रप्रति, जनताप्रति, परिवर्तनप्रति, लोकतन्त्रप्रति हामीले गठबन्धन गर्दाखेरि तिनवटा कुरा मेन भन्यौँ: संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति हो यो गठबन्धन। यो तिनवटाको रक्षा गर्ने कुराको आवश्यकता रहँदासम्म यो गठबन्धन चलिरहेको छ भनेर प्रतिज्ञा गरेका छौँ जनताको अगाडि। अब यसलाई चाहिँ अगाडि लान तपाईँहरूले विशेष सक्रियता, अब हिजोको जस्तो रोल होइन, मैले अघि भने नि, अब बन्दुक समातेर त होइन, अब औजार समातेर, उत्पादनका औजार समातेर सांस्कृतिक रूपान्तरणको निम्ति जनतासँग गएर जोडिएर जनताको सेवा गरेर जनपरिचालनलाई नयाँ उचाइमा उठाएर युवाहरूको मन जितेर विज्ञान प्रविधिको प्रयोग गरेर हामीले नयाँ सेना बन्नु छ। अब समाजवादको नयाँ सेना।
समाजवादी क्रान्तिको नेता हुने अवसर तपाईहरुलाई छ, तपाई युवा साथीहरूलाई छ। जसरी 38 सालको कुरा गर्दै गर्दा म युवा सङ्घको त्यति बेलाको चाहिँ प्रमुख, म प्रधानमन्त्री पनि दुईचोटि भइसकेँ, पार्टी प्रमुख पनि भएँ। अब मलाई छिटोभन्दा छिटो बिदा गरेर संस्मरण लेख्न मन छ, तर तपाईहरु तयार नहुँदासम्म मैले सुख पाउने चान्स छैन। त्यहाँ अब मलाई लाग्छ यो भेलाबाट तपाईहरु अब बिस्तारै तयार हुनेतिर लाग्नुहुन्छ र हामी पुरानो पिँढीका नेताहरूले अलिअलि भिन्न भूमिकामा जाने, छिटै छिटै भनेको भोलि नै होइन, तपाईहरुले त्यो अवसर दिनुहुनेछ भनेर पनि म आशा गर्छु। यो क्रान्तिको विकास भन्ने कुरा के छ भने मार्क्सले भन्दाखेरि, मार्क्स त अब यो 1000 वर्ष यताकै मानिसको दिमागमध्ये सबभन्दा विलक्षण प्रतिभा भनेर त सबैले माने। पश्चिमा पुँजीवादीहरू विद्वानहरूले पनि 1000 वर्ष यता जन्मेका मान्छेहरूमध्ये मार्क्सको जस्तो विलक्षण प्रतिभा अर्को छैन भनेर मानेका छन्। उहाँले भन्नुभएको थियो क्या, क्रान्ति भने चाहिँ ले के गर्छ अरे भने बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्छ, त्यसलाई परास्त गर्दै अगाडि बढ्छ। यो कुरा बडो हेर्दा सामान्य देखिन्छ तर कुरा गहिरो छ। तपाईँ हेर्नुहोस् त, हामी 7 सालमा परिवर्तन भयो, 17 सालमा झन् ठुलो प्रतिक्रान्तिलाई जन्म दियो क्या। बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै क्रान्ति फेरि 30 वर्ष लडाइँ लडेर फेरि त्यो हराउन पर्ने भयो, क्रान्ति फेरि अगाडि बढ्यो, फेरि ज्ञानेन्द्रको निरङ्कुशतालाई जन्म दियो, त्यसले फेरि प्रतिक्रान्ति, फेरि त्यसलाई परास्त गर्न पर्यो। हामीले 12 बुँदे समझदारी हुँदै संविधान बनाइयो। अब त धेरै नै ठुलो क्रान्ति गरियो, अब त सायद अब त समस्या आउँदैन के अरे। अहिले यहाँ हाम्रो चाहिँ तपाईँले तरुण दलको साथीले भन्नुभयो नि, पर्दैन होला भन्यो त के को हुन्थ्यो, फेरि केपी प्रवृत्ति आइपुग्यो। हामीले फेरि केपी प्रवृत्तिका विरुद्ध सबै मिलेर लड्नुपर्ने स्थिति बन्यो। र अहिले हामी विजयी छौँ, हामी अहिले विजयी मुडमा छौँ। तर अब कहिलेकाहीँ के हुन्छ भने विजयी भयो भनेर चाहिँ हामी रिल्याक्स गर्न थाल्दा रहेछौँ, अनि फ्याट्ट प्रहार हान्छ। हेर्नुहोस् अर्को कुरा, अस्ति चाहिँ पहिलोचोटि संसद विघटन चाहिँ बदर भएर चाहिँ संसद पुनर्स्थापना भएपछि लड्डु खाइयो माधवले र मैले, त्यो लड्डुको स्वाद जान पाएको थिएन, दुईटा पार्टीलाई ड्याममा टाउकोमा फेरि घन हाने जस्तो आइहाल्यो। बल्ल बल्ल अहिले त्यसलाई समेटिएको छ। अब कताबाट के आउने हो भन्ने कुरा पनि सतर्क हुनुपर्छ। तर एउटा के कुरा सत्य हो भने यदि हामी आफ्नो विचारमा हामी दृढ छौँ, समाजवादी विचारमा दृढ भयौँ, समाजवादी क्रान्तिको रणनीतिमा स्पष्ट भयौँ, उत्पादनको निम्ति सङ्घर्ष र जनपरिचालन गर्ने, सांस्कृतिक रूपान्तरण अभियानलाई चाहिँ चलाउने र शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवार सबैसँग चाहिँ फेरि पहिलाको जस्तो घनिष्ठ सम्बन्ध बनाउनेतिर गयौँ, सबै राजनीतिक दलहरूसँग राम्रो सम्बन्ध बनाउने र प्रतिक्रान्तिलाई रोक्नेमा चाहिँ हामी इमान्दार भयौँ भने जित्नलाई हामीले जित्छौँ। अन्तत के हो भने सत्यमेव जयते भने जस्तै हो, सत्यकै हुन्छ जित त। तर जित हुन्छ भनेर ढुक्कसँग बस्यो भने हानिहाल्छ प्रतिक्रान्तिले फेरि। त्यसो भएको हुनाले बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै त्यसका विरुद्ध सङ्घर्ष गर्दै अगाडि बढ्नु क्रान्तिको नियम हो भन्ने कुरालाई चाहिँ तपाईँ युवा साथीहरूले आत्मसात गर्न जरुरी छ। हामीले के भनेका छौँ, अन्तिममा म के भन्छु भने हामी राष्ट्रको एकताको झन्डा उठाउनुपर्छ, हामीले राष्ट्रिय विखण्डनका विरुद्ध जानुपर्छ, हामीले आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ, हामीले विभाजनकारी शक्तिका विरुद्ध लडिराख्नुपर्छ। हामीले लोकतन्त्र, संविधान र राष्ट्रियताको पक्षमा रहेका सबै राजनीतिक शक्तिहरूसँग हातेमालो गर्ने कुरा, उनीहरूसँग सहकार्य गर्ने कुरामा दृढतापूर्वक उभिनुपर्छ हामी। र यसलाई कमजोर पार्ने र संविधान, लोकतन्त्र र राष्ट्रियतालाई धराशायी गर्न खोज्ने प्रवृत्तिका विरुद्ध लडिराख्नुपर्छ हामी। त्यो सबै कुरा गर्नको निम्ति सबभन्दा ठुलो कुरा के हो भने हामी आफ्नै विचारमा, हामी आफ्नै सङ्गठनमा, आफ्नै जनआधारलाई बलियो गर्ने कुरामा सबभन्दा बढी ध्यान दिनुपर्छ र अनि सबैलाई लिएर हिँड्ने कुरालाई पनि सँगसँगै लानुपर्छ। त्यसो भयो भने हाम्रो भविष्य उज्जवल छ। तपाईँ युवा साथीहरू अब एकचोटि केन्द्रीय समितिको प्रस्ताव हेर्नुहोला, सर्कुलर पठाइसकेको छ, राम्रोसँग हेर्नुहोला त्यो सर्कुलर।
अस्ति स्थायी समिति बसेर पनि केही चिज गरिएको छ, अझ केही चिज गर्न बाँकी छ। हामी त्यसो गर्ने र यो राष्ट्रको फेरि हामीले नेतृत्व लिने ढङ्गले आफूलाई तयार पार्नुपर्ने हुन्छ। यो एउटा नेताले गरेर हुने कुरा होइन। हामी सबैले सामूहिक रूपमा र मुख्यतः तपाईँ युवाहरूले चाहिँ व्यापक रूपमा आफूलाई तयार गर्नुभयो भने हाम्रो भविष्य उज्जवल छ, हामी जित्छौँ। हामी सबैलाई समेटेर यो राष्ट्रलाई एउटा महान राष्ट्र, विकसित राष्ट्र बनाउन सक्छौँ। हामी 21औं शताब्दीको अहिलेसम्म नभएको समाजवादको मोडेल दिनु छ। हामीले विचारमा पनि नयाँ मोडेल दिनु छ, राजनीतिमा नयाँ मोडेल दिनु छ, अर्थतन्त्रमा नयाँ दिनु छ, राजनीति के अरे संस्कृतिमा नयाँ दिनु छ, एउटा नयाँ उत्पादन अभियान चलाउनु छ र हामीले छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो तरिकाद्वारा विकासलाई गति दिएर जनतालाई समृद्ध बनाउनु छ। यही हाम्रो सपना हो, तपाईँ हामी सबैको सपना हो। तपाईँहरूले आत्मसात गर्नुभयो र सम्पूर्ण तागत लगाउने सङ्कल्प गर्नुभयो भने नजितिने केही पनि कुरा छैन। यही अपिल, यही तपाईँहरूलाई शुभकामना भन्दै र फेरि पनि तपाईँहरूले यो भेलाबाट सही निर्णय गर्नुहुनेछ। सही नेतृत्व अहिले हामीलाई समझदारी र सहमतिबाट जान परेको छ।